आज हामी यो मञ्चमा उभिएका छौँ। यसर्थ यहाँहरू सम्पूर्ण महानुभावहरूलाई विभिन्न स्टेटहरूबाट कनेक्टिकट, भर्जिनिया, बोस्टन, वासिङटन डिसीदेखि विभिन्न अन्य स्टेटहरूबाट, पेन्सिल्भेनियाबाट पाल्नुहुने हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने तमाम तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज हामी यो आजको यो लोसार तामाङ सोसाइटी अफ अमेरिकाले आयोजना गरेको यो लोसार समारोहमा, आजको यो पर्वमा, तामाङहरूको आफ्नै पर्वमा स्वागत गर्न चाहन्छु र हार्दिक शुभकामना भन्न चाहन्छु। विभिन्न कठिनाइका बावजुद पनि हामीले यो लोसार पर्व मनाउन हामी सक्षम भएका छौँ। प्रवासको ठाउँमा विभिन्न समस्या छ, तैपनि आज हामीले यतिका रूपमा तपाईँ तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो भाषा, धर्म, कला र संस्कृति आफ्नै हो भन्ने तपाईँहरूको भावनालाई हामीले कदर गर्दै, तपाईँहरूको भित्री आत्मालाई कदर गर्दै आज हामी यो स्टेजमा तपाईँहरूलाई हामीले भित्राएका छौँ। यहाँहरूलाई हामी हार्दिक पुनः स्वागत गर्न चाहन्छु। र आजको यस तामाङ सोसाइटी अफ अमेरिकाको यो समारोहमा तपाईँहरू पाल्नु भएको छ र यो कार्यक्रमलाई औपचारिकता दिलाउनको लागि म वर्तमान अध्यक्ष श्री भरतराज लामालाई कार्यक्रम सञ्चालनको अनुमति सहित म माइक्रोफोन दिन चाहन्छु। हार्दिक स्वागत गर्न चाहन्छु भरतराज लामा, वर्तमान अध्यक्ष श्री भरतराज लामा। धन्यवाद।
लसो फ्याफुल्ला सबैजनालाई। म कार्यक्रम सञ्चालन गरिदिनुको लागि म हाम्रा यस कार्य समितिका महासचिव लकाइजीलाई म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रा वर्तमान अध्यक्ष श्री भरतराज लामाज्यूको अनुमति अनुसार म आज यो लोसार समारोह 2848औँ सोनाम लोसार, तामाङहरूको आफ्नै लोसार सोनाम लोसार कार्यक्रमको सञ्चालनको लागि अनुमतिको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु उहाँको आज्ञाको लागि र उहाँको आज्ञा बमोजिम म आजको औपचारिक कार्यक्रमलाई सञ्चालन गर्न चाहन्छु। र अब म यहाँ तमाम तपाईँहरू विभिन्न समयका बावजुद, विभिन्न समस्याका बावजुद तामाङ सोसाइटीको निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भइसकेपछि हामीले भित्री आत्मादेखि नै तपाईँहरूलाई स्वागत गर्नुपर्छ। त्यसैले आज म यहाँहरूलाई स्वागत तथा शुभकामना दिनको लागि यहाँहरूलाई हामीले मिडिया मार्फत पनि जानकारी गराएका थियौँ र त्यो मार्फत यो लोसार समारोह सञ्चालन गर्नको लागि हामीले छुट्टै रूपमा आउँदो डम्फु साजलाई मध्यनजर गरेर हामीले तयारी समिति गठन गरेका थियौँ। म त्यो तयारी समितिका कोअर्डिनेटर, आजको यो लोसार समारोह सम्पन्न गर्ने तयारी समितिका कोअर्डिनेटर श्री सूर्यबहादुर तामाङ, वर्तमान सल्लाहकार, यो लोसार कार्यक्रम सञ्चालनको कोअर्डिनेटर र वर्तमान सल्लाहकार पनि र संस्थापक कोषाध्यक्ष, उहाँलाई म स्वागत मन्तव्य तथा शुभकामना दिनको लागि म स्टेजमा निम्त्याउँछु। कृपया सूर्यबहादुर तामाङज्यू। धन्यवाद।
लोछारला ज्याबा डन्बा, लोछारला ज्याबा डन्बा, लोछारला ज्याबा डन्बा, धमन्दा लासो फ्याफुल्ला। तामाङ जातिको महान सांस्कृतिक पर्व 2848औँ सोनाम लोछार ड्रुक लो नयाँ वर्ष मनाउन पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म लोछार कार्यक्रम सम्पन्न गर्ने तयारी समितिको संयोजक तर्फबाट ह्याप्पी लोछार भन्दै हार्दिक शुभकामना, स्वागत तथा कामना दिन चाहन्छु। लोछारले यहाँहरूमा नयाँ उमङ्ग ल्याउन सकोस्, अधुरो रहे भएका कामहरूमा सफलता हासिल गर्न सक्ने क्षमता ल्याउन सकोस्।
सकोस् भनी शान्तिका अग्रदूत भगवान बुद्धसँग प्रार्थना गर्दै विश्वभरिका मानव जातिप्रति हार्दिक शुभकामना दिन चाहन्छु। र विभिन्न देश विदेशमा भव्य रूपमा लोसार मनाइरहनुभएका सङ्घ संस्थाका प्रतिनिधिहरूप्रति पनि हार्दिक धन्यवाद प्रकट गर्दै लोसारला ज्याबाडनमा लासो फ्याफुला भन्दै शुभकामना बाँड्न चाहन्छु। यसरी नेपालमा साथै नेपालमा भर्खरै मात्र 110 तामाङ सङ्घ संस्थाहरू मिलेर भव्य रूपमा लोसार मनाउँदा हामीमा उत्साह जगाएको यहाँहरूप्रति म अवगत गराउन चाहन्छु। आजको यस लोसार कार्यक्रम सम्पन्न गर्न तयारी समितिको संयोजकको जिम्मेवारी दिनुभएकोमा तामाङ सोसाइटी अफ अमेरिकाका वर्तमान कार्य समिति र सल्लाहकार समितिका सम्पूर्ण सदस्यहरूमा समेत हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर यस लोसार तयारी समितिको सदस्यहरू हुनुहुन्छ इन्द्र तामाङ, सुभाष लामा तामाङ, वंशलाल तामाङ, राम तामाङ, भरत लामा तामाङ, साङ्गे लामा तामाङ, रमला तामाङ र लकेन लामालाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर तामाङ सोसाइटी अफ अमेरिकाको युथ ग्रुपलाई विशेष धन्यवाद। टिएसएका सम्पूर्ण कलाकारहरू DJ Tashi Sherpa, Ngawang Sherpa, photographer Angkami Sherpaji, Shenton multimedia videographer Mister and Missus Shenton Lama Tamang. मिडियाका साथीहरू युएस नेपाल अनलाइनका प्रदीप थापाजी यहाँ आउनु भएको छैन होला, उहाँले इन्भाइट हो। एभरेस्ट टाइम्सका आङश्री शेर्पाजी, nepali.com DC Vishwaram Raj थापाजी म विशेष धन्यवाद प्रकट गर्दछु। अन्त्यमा तामाङ सोसाइटी अफ अमेरिकाको निमन्त्रणा स्वीकार गरेर विभिन्न राज्य Connecticut, Virginia, Boston, Washington DC, पेन्सिल्भेनियाबाट पाल्नुहुने पाहुनाहरूमा विशेष विशेष धन्यवाद र शुभकामना।
भएको छ। त्यसै गरेर वर्तमान उपाध्यक्ष बिना लामा बल, उहाँ पनि यहाँ हाम्रो आजको निमन्त्रणामा हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र वर्तमान सांस्कृतिक फाँटका कोअर्डिनेटर आनन्द लामा र तामाङ सोसाइटी अफ अमेरिकाको ग्रेटर वासिङटन डिसीको पनि कोअर्डिनेटर आनन्द लामालाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर आज हाम्रो निमन्त्रणा धेरै टाढादेखि पाल्नुहुने ग्रेटर वासिङटन डिसीका पूर्व कार्यसमितिका दाजुहरू पनि आज पाल्नु भएको छ हाम्रो निमन्त्रणालाई, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। पूर्व अध्यक्ष श्याम लामा बल, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरेर पूर्व उपाध्यक्ष डिकबहादुर तामाङ घिसिङज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर अर्का व्यक्तित्व उत्तर लामा, पूर्व सचिव उत्तर लामाज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र कतिपय व्यक्तित्वहरूको मैले नाम छुट्टा गएँ होला, त्यसमा म उहाँहरूको टोलीमा अन्य आउनुहुने अन्य डिसी बोस्टनबाट आउनुहुने पाहुना महानुभावहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र त्यति मात्र होइन, आजको हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने पेन्सिल्भेनियाबाट पाल्नुहुने हाम्रा दिदी हुनुहुन्छ मधुमाया तामाङ। नेपालमा तामाङ सोसाइटीका धेरै अग्रसर व्यक्तित्व, उहाँ धेरै अग्रसर, धेरै अगाडिदेखि तामाङ सोसाइटीको हक हित र अधिकारको लागि लड्नुहुने मधुमाया तामाङ पनि यहाँ हुनुहुन्छ।
उहाँलाई पनि यहाँ हामी हार्दिक स्वागत गर्न चाहन्छु। मधुमाया तामाङ पेन्सिल्भेनियाबाट पाल्नु भएको छ। यसै क्रममा मैले अब नजिकको न्युयोर्कदेखि नजिकको स्टेट कनेक्टिकटबाट पाल्नुहुने हाम्रा वर्तमान सल्लाहकार सन्तोष लामा र उहाँको परिवार, त्यसै गरेर विष्णु योन्जन र उहाँको परिवारलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यो स्वागत गर्ने क्रममा भर्खरै हाम्रो कोअर्डिनेटरले समग्र रूपमा स्वागत गरिसक्नु भएको छ र त्यसै गरेर म बाहिरबाट पाल्नुहुने महानुभावहरूलाई स्पेसल रूपमा स्वागत गरिरहेको छु। र कलाकारहरू हुनुहुन्छ र त्यसै गरेर पत्रकारहरूको नाम मैले छुट्न गयो भने मलाई अलि असजिलो महसुस हुन्छ। डिसीबाट eNepalese.comबाट विश्वराज थापा डिसीदेखि पाल्नुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तामाङ सोसाइटी अफ अमेरिका र त्यसै गरेर एभरेस्ट टाइम्सका आङ छिरिङ, फोटो हेर.कमका हाम्रा आङकामी शेर्पाज्यू, युएस अनलाइनका प्रदीप थापाज्यू र अन्य कोही पत्रकारहरू हुनुहुन्छ भने उहाँहरूलाई हामी हृदयदेखि नै आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। अब हामी घरभित्रको कुरा, यदि कि यो तामाङ सोसाइटीभित्रको म उहाँहरूलाई स्पेसल thanks भन्न चाहन्छु। तामाङ सोसाइटीका संस्थापक अध्यक्ष श्री सुभाष लामाज्यूलाई thanks भन्न चाहन्छु। त्यसै गरेर पूर्व अध्यक्ष वर्तमान सल्लाहकार इन्द्रबहादुर तामाङज्यूलाई पनि आजको यस कार्यक्रममा सहयोग गरिदिनु भएकोमा thanks र स्वागत गर्न चाहन्छु। त्यसै गरेर सन्तोष लामा कनेक्टिकटबाट, त्यसै गरेर विनोद दाई आउनुभएको छैन अहिले पेन्सिल्भेनियाबाट सल्लाहकार, उहाँलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरेर केशव लामा न्युयोर्क निवासी हाम्रो सल्लाहकार केशव लामाज्यूलाई, वंशलाल तामाङ वर्तमान सल्लाहकार वंशलाल तामाङ उहाँलाई पनि हामी स्वागत भन्न चाहन्छौँ र धन्यवाद भन्न चाहन्छु। शम्भु मोक्तान तामाङ सोसाइटीको सल्लाहकार शम्भु मोक्तानज्यूलाई, त्यसै गरेर सूर्यबहादुर तामाङ वर्तमान कोअर्डिनेटर तयारी समितिको कोअर्डिनेटर उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। राम तामाङ पूर्व अध्यक्ष र वर्तमान सल्लाहकार राम तामाङज्यू र प्रेमबहादुर तामाङ बोस्टनका हाम्रा सल्लाहकार उहाँहरूलाई म स्पेसल thanks दिन चाहन्छु। आजको यस लोसार समारोह सम्पन्न गर्नको लागि उहाँहरूको योगदानको म कदर गर्न चाहन्छु। र त्यसै गरेर तामाङ सोसाइटीका मानद सदस्य ख्यातिप्राप्त कलाकार तामाङ सोसाइटीसँग लामो समयदेखि आबद्ध तामाङ सोसाइटीलाई हरेक पक्षबाट सहयोग गरिरहनुभएका नेपालदेखि लिएर अमेरिकादेखि लिएर उहाँले टाढा टाढा बसेर भए पनि तामाङ सोसाइटीको कार्यक्रममा हर हमेसा पाल्नु भएर विभिन्न कार्यक्रमहरूलाई सफलता बनाउन सक्षम व्यक्तित्व र तामाङ सोसाइटीका मानद सदस्य श्री अमृत लामाज्यूलाई पनि आजको यस कार्यक्रममा स्वागत तथा धन्यवाद भन्न चाहन्छु। स्वागत गर्दै धन्यवाद भन्न चाहन्छु। र फिरोज साइतेन हाम्रो मानद सदस्य आज यहाँ हुनुहुन्न र उहाँलाई पनि आजको यस कार्यक्रममा स्वागत गर्दै धन्यवाद भन्न चाहन्छु। र आजको यो हाम्रो औपचारिक कार्यक्रमलाई हामी धेरै लामो रूपमा हामी लाँदैनौँ। यहाँहरूले यो लामो समय लिएकोमा म क्षमा याचना गर्दै अब म लस्कार यहाँहरू कोही शुभकामना दिन चाहनुहुन्छ, एक अर्कालाई शुभकामना दिन चाहनुहुन्छ भने कृपया म माइक्रोफोन यहाँहरूलाई जति बेला पनि पड्काउन म तयार बन्दै आजको यो लोसार समारोहलाई सफलता बनाउनको लागि म अब कृपया म सल्लाहकारहरूदेखि लिएर म नाम वाचन गर्न चाहन्छु सर्वप्रथम र छोटो रूपमा स्वागत गरिदिनु हुनको लागि र शुभकामना दिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम सुभाष लामा संस्थापक अध्यक्ष एकदम छोटो 2 मिनटमा स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। सुभाष लामाज्यू संस्थापक अध्यक्ष।
Thank you. Lasso फ्याफुल्ला याङ चु ड्रुक ल्होछारला ज्याबा नम्बर ह्राङनीगदेदा ङाला फ्याफुल्ला। तिनी य्हाङ चु ल्होछाररी य्हाङला ज्योज्यो आले नाना आङा आखे माम आस्याङ आनी जम्मान चुरी फेप्स्युमुला। थेतसी चुरी तिनी य्हाङ तामाङ सोसाइटी ग्यामसे, य्हाङला तयारी समिति ग्यामसे ह्राङनीगदेदा चोदे थारेङ ग्यामसे कष्ट दुःख लसी फेप्स्युबा ह्राङनीगदेदा चुरी फेप्स्युजी। थेला लागिरी य्हाङला ह्राङनीगदेदा थुजेछे। य्हाङला ल्होछार, य्हाङला रिमठिम चुह्रङ्बान चीम य्हाङसे मानितोःबा।
य्हाङला कैरान य्हाङला आखे म्हेमेहेन्से मोनमा आखे म्हेमेला धुइग्यामसे धनी तना य्हाङला तामाङ बोक्कोनसेन य्हाङला लोछारदा खाह्रङ् लसीनम सेन्दोला, खाह्रङ् लसीनम य्हाङला चु लोछारदा य्हाङला संस्कृतिदा तेन्दोला भिसीनम दातेधोना य्हाङ तामाङ सोसाइटी।
ल्होछार ड्रागनको आज यस कार्यक्रमको आयोजक कमिटीका अध्यक्ष तथा सम्पूर्ण सदस्य महानुभावहरू, साथै Tamang Society of Greater अमेरिकाको सम्पूर्ण पदाधिकारीज्यूहरू, यस्तै र Tamang Society of Greater वासिङटनका उपाध्यक्ष र अन्य भूपू निवर्तमान अध्यक्ष उपाध्यक्षज्यू, सचिवज्यू र यस्तै अन्य मिडिया समूहहरू, विभिन्न फोटोग्राफर समूहहरू र सम्पूर्ण उपस्थित यस कार्यक्रममा सम्पूर्ण उपस्थित आमा बुवा तथा दिदीबहिनीहरूमा Tamang Society of Greater वासिङटनको तर्फबाट फ्याफुल्ला, साथै 2048 साल सोनाम ल्होछार ड्रागनको शुभ अवसरमा सुस्वास्थ्य एवं दीर्घायुको मङ्गलमय शुभकामना प्रकट गर्दछु। र वास्तवमा आज सबैभन्दा धेरै धेरै धन्यवाद यस कार्यक्रमका आयोजक कमिटी तथा यस Tamang Society of Greater वासिङटनका, Tamang Society of Greater अमेरिकाका उहाँहरूले हामीलाई निम्त्याएर यसमा ल्होछारमा बोलाउनु भएकोमा हामी धेरै उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ र हामी धेरै खुसी छौँ आज यस समाजप्रति देखेर। वास्तवमा सम्पूर्ण हामीले भन्नुपर्दा हाम्रो समाजमा हामी जहाँसुकै बसे तापनि हाम्रो धर्म, संस्कृति, रीतिरिवाजलाई हामीले कहिले पनि त्याग्न नसकिने देखेका छौँ। किन वास्तवमा आज सबैले हामी विश्वका हरेक कुनामा जहाँसुकै पुगे तापनि हाम्रो धर्म, संस्कृति, रिवाजहरू जहिले पनि हामीसँगै रहेका हुन्छन्, हामीसँगै रहेका हुन्छन्। त्यसैले धर्म संस्कृतिहरू कहिले पनि मरेर जाँदैनन्, त्यो जहिले पनि जीवितै रहेको हुन्छ। र वास्तवमा आज हामीलाई यो कुराहरूलाई हाम्रो समाजले पुष्टि गरिदिएका छन् कि हामी जहाँ गए पनि हाम्रो धर्म, संस्कृति, रीतिरिवाजहरू हामीसँगै हुन्छन्। त्यसैले हाम्रो धर्म, संस्कृति, रीतिरिवाजलाई जहिले पनि सम्वर्धन, संरक्षण र हाम्रो भावी सन्तानलाई बोध गराउनको लागि हामीले आफ्नो चाडबाडलाई हर्ष उल्लासको साथ मनाउनुपर्छ भन्ने कुरालाई म विशेष हामी जोड दिन चाहन्छौँ र हाम्रो समाजले त्यही कुरालाई आज जोड दिएको छ भन्ने कुरा मैले आज बुझेको छु। वास्तवमा आज हरेक सबै आज हर्ष उल्लासको साथ सबै आफ्नो आफ्नो धुनमा सबैहरू आफ्नो आफ्नो रमाइरहेका देख्छौँ, कोही तास खेलिरहेका देख्छौँ, कोही एक आपसमा भलाकुसारी गरिरहेका देखिरहेका छौँ। वास्तवमा यो आज शुभ अवसर प्रदान हाम्रो आज ल्होछार चाडपर्वले दिएको म सम्झाउँछु। र आज विशेष म आफ्नो धेरै कुरा भन्न चाहदिनँ, अरू हाम्रा यस विषयमा हाम्रा पूर्वज वक्ताहरूले ल्होछार चाडको सम्बन्धमा पनि भनिसकेका छन्। त्यसै गरी यसमा म यहाँहरूलाई पुनः यस Tamang Society of Greater अमेरिकालाई पुनः धन्यवाद दिँदै फेरि पुनः पनि Tamang Society of Greater Washington तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
फेर्कबा जम्मान ज्योज्यो आले नाना आङा आखे मामा आस्याङ आमे जम्मादान ङाला चु छार ढुक लोछारला सेम नानादेन ज्यबा नन्बा मुला। ह्याप्पी लोछार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मैले भर्खरै तपाईँहरूलाई यो मेरो आफ्नो मातृभाषा तामाङ भाषामा मैले ल्होछारको एउटा सानो शुभकामना दिएँ।
तर तपाईँहरूमध्ये कतिले सायद तामाङ भाषा यदि बुझ्नु भएको छैन भने तपाईँहरूलाई पनि म यो ढुक लोछारको नेपाली भाषामा पुनः एकपटक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रा वासिङटन डिसीका तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट यहाँहरूको उत्तरोत्तर प्रगति होस्, फलोस् फुलोस्। यो ढुक लोछारले तपाईँहरूको यो साल अझ प्रगति र खुसीले भरिपूर्ण हुनुहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई अब यहाँ स्टेजमा अघि दाइले, दिपा दाइले जुन एउटा आफ्नो मन्तव्यहरू राख्नुभयो, धेरै कुरा मलाई चित्त बुझ्यो। हामी जसरी पिछडिएर आएको कुरा उहाँले गर्नुभएको थियो, त्यसमध्ये उहाँको कुराहरूमा मलाई एउटा आफ्नै एउटा कथा याद आयो। म वास्तविकता, मेरो आफ्नो वास्तविकता मलाई एकदम रियलाइज भयो उहाँले जब भन्नुभयो। म काभ्रे जिल्लाको एकदमै दुर्गम गाउँ, अहिले चाहिँ अब सुगम भनौँ कि अब बाटो पुगेको छ, नत्र भने म जन्मेको साल 2031 सालमा काभ्रे जिल्लाको ठुलो पुरुष गाविस भन्ने ठाउँमा चाहिँ तपाईँको काठमाडौँबाट आउनलाई दिनभरि हिँडेर काठमाडौँ आउनु पर्थ्यो। त्यो जस्तो दुर्गम ठाउँमा म जन्मेँ र मैले त्यही ठाउँमा मेरो प्राथमिक शिक्षा मैले पूर्ण गरेँ। त्यसपछि मैले मेरो माध्यमिक भनौँ निम्न माध्यमिक मैले त्यही गाउँमा ठुलो पुरुषमा पढेँ र त्यो सकेपछि म काठमाडौँमा आएर मैले मेरो हाई स्कुल सकाएँ र मैले काठमाडौँबाटै मैले मेरो मास्टर्स डिग्री सकाएँ। र त्यो मात्रै नभइकन मैले अमेरिकामा आएर पनि मैले मेरो मास्टर्स डिग्री सकाएँ। त यसको पछाडि मैले तपाईँहरूलाई मेरो कथा किन सुनाउन गइरहेको छु भन्दाखेरि जस्तो सुकै दुःख परेको ठाउँबाट हामी आए पनि यदि कडा मेहनत गऱ्यौँ भने हामी कुनै पनि आफ्नो लक्ष्य हामीले हासिल
स्पेसली आज तपाईँहरू आफ्नो काम छोडेर यस न्युयोर्कको व्यस्त सहरमा चिसोलाई पनि एउटा ख्याल नराखिकन आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो पहिचान र आफ्नो भाषा र आफ्नो वेशभूषालाई एउटा संरक्षण र सम्वर्धन गरौँ भन्ने हेतुले यहाँ पाल्नु भएकोमा सर्वप्रथम म तपाईँहरूलाई धन्यवाद नदिकन रहन सक्दिनँ। आज तामाङ सोसाइटी अफ अमेरिकाले दुईवटा प्रोग्राम पनि गर्दैछ, यसपछि अर्को डम्फु साँझ पनि गर्दैछ। त्यस डम्फु साँझलाई एउटा म नौलाइकन विशेष गरी आज लोसारलाई नै म औलाउनेतिर जाँदैछु। आजको यस प्रोग्रामलाई यस घडीसम्म ल्याउनको लागि हाम्रा तामाङ सोसाइटीका अग्रजहरू र तामाङ सोसाइटीका शुभचिन्तकहरू र एउटा आफू तामाङ हुँ भनेर एउटा गर्व गर्ने तामाङहरूले जुन मेहनत र जुन सङ्घर्षका साथ आफ्नो क्षमताले भ्याइन्जेलसम्मका जुन आफ्नो एउटा लगानी देखाएको छ, त्यसले हामीलाई एउटा मार्ग दर्शन मिलेको छ तामाङ सोसाइटीलाई, विशेष गरेर तामाङ सोसाइटी अमेरिका र विदेशमा रहेको यस संस्थालाई। र म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो तामाङ सोसाइटी अफ अमेरिकाले गरेको वर्षेनी गरेको लोसारमा जस्तै म आज यो विशेष किसिमको तपाईँहरूलाई भित्रदेखि नै र हाम्रो इन्टायर तामाङ सोसाइटी अफ अमेरिकाको तर्फबाट ढुक लोसारको शुभकामना। यस ढुक्लोले तपाईँहरूको जीवनमा सुखमय प्रगति, उत्तरोत्तर प्रगति र दीर्घायुको कामना पनि गर्दछु। विशेष गरेर यस लोसार एउटा हाम्रो एउटा पर्व नै हो। यस लोसारलाई हाम्रा अग्रज दाजुहरूले अघि नै भनिसक्नु भएको छ, विभिन्न किसिमले परिभाषित पनि गरेको छ। अब मलाई जहाँसम्म लाग्छ लोसारको बारेमा हामीले पछाडि गएर सोध्नु पर्दैन जस्तो लाग्छ। सबैले लोसारको महत्त्व, लोसारको विषय र लोसारको बारेमा राम्रैसँग जानकार भएको जस्तो मलाई लाग्दछ। अन्तमा तपाईँहरूलाई धेरै समय नलिकन यस कार्यक्रमलाई सफल पुर्याउनु हुने हाम्रा विशेष गरेर यस एउटा लोसार एउटा टिम बनाएको थियो, एउटा कमिटी बनाएको थियो। त्यस कमिटीका हाम्रो कोअर्डिनेटर विशेष गरेर हाम्रो तामाङ सोसाइटीका फाउन्डर उपाध्यक्ष सूर्य तामाङलाई मैले धन्यवाद दिनै पर्दछ। उहाँको सहभागिता र उहाँको सक्रियता बिना सायद आजको लोसार यो अवस्थासम्ममा सक्सेस हुने थिएन जस्तो मलाई लाग्दछ। त्यसैले म र यस लोसार कमिटीको अरू सब कमिटीहरूलाई पनि म धन्यवाद दिनै पर्ने हुन्छ। उहाँहरू बिना पनि एउटा सूर्य दाईको एउटा अग्र र उहाँको एउटा गतिले मात्रै यो लोसार सम्पन्न हुने थिएन। त्यसमा हाम्रा 9 जनाको एउटा समिति बनाएको थियो, त्यसमा लोसार कमिटी, त्यसमा हाम्रो हुनुहुन्थ्यो सुभाष दाई र सुभाष दाईको परिवार, वंश दाई र वंश दाईको परिवार, इन्द्र दाई र इन्द्र दाईको परिवार, भरत लामा र भरत दाईको भरतको परिवार, लक्यानजी र लक्यानको परिवार, अनि त्यस्तै गरेर हाम्रो शान्त र शान्ताजीको परिवार, साङ्गे दाई र साङ्गे दाईको परिवार, रमला बहिनी र रमला बहिनीको हस्बेन्ड, उहाँहरूको संयुक्त टोली र उहाँहरूको एउटा पहलको कारणले नै आज यो ल्होसार यो अवस्थामा सफल भएको मलाई लाग्दछ। त्यति मात्र होइन, उहाँहरूले आफ्नो एउटा भौतिक परिश्रम प्लस उहाँहरूको तर्फबाट सक्ने अरू कुराहरू पनि उहाँहरूले यहाँ लगानी गर्नुभएको छ। उहाँहरूले शारीरिक लगानी गर्नुभएको छ। यस कार्यक्रमलाई सफल बनाउनको लागि घर घरमा गएर विभिन्न किसिमको परिकारहरू पनि बनाएर ल्याएको छ। परिकार कसले के ल्यायो भन्ने कुरालाई म नजाउँ, मैले भन्दै जाँदाखेरि धेरैजना मान्छेको नाम पनि छुटिन सक्ला। यसलाई हाम्रा लक्यानजी र हाम्रा कोअर्डिनेटर सूर्य दाइले क्लियर गरिसक्नु भएको छ। उहाँहरूलाई म एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने ल्होसारहरूमा पनि उहाँहरूको सहभागिता, उहाँहरूले गर्न सक्ने जुन किसिमको सरसहयोग सदा रहिरहोस्। यो तामाङ समाजको लागि हो, एउटा कुनै एउटा व्यक्तिको लागि होइन, एउटा कुनै एउटा गरेको जुन कमिटी हो त्यो कमिटीको लागि होइन। हामीले सोच्नुपर्छ यो सबै तामाङ सोसाइटी अफ अमेरिकाको लागि हो भनेर एउटा सन्देश पनि जाओस् भन्ने चाहिँ म चाहन्छु। अन्तमा म तपाईँहरूलाई के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि छोटो समयको बावजुद मैले हाम्रा सञ्चारकर्मीहरूलाई, यहाँ फोटोग्राफरहरूलाई पनि इन्भाइट गरेका थियौँ। कति पत्रकार साथीहरू आउनु पनि भएन, अलिकति दुःख पनि लागेको छ। सायद उहाँहरूलाई डम्फु साथमा आउनुपर्छ भनेर सायद नआएको पनि हुनसक्छ, तर उहाँहरूलाई आइदिएको भए यो चाहिँ उहाँहरूको लागि टोटली फ्री नै थियो। जे होस्, जो जो आउनुभएको छ उहाँहरूलाई तामाङ सोसाइटी अफ अमेरिका धन्यवाद नदिकन रहन सक्दिनँ। त्यस्तै गरेर हाम्रो डिसीबाट हाम्रो पत्रकार मित्र आउनुभएको छ, हाम्रो विश्व थापाजी, उहाँलाई पनि म आफ्नो तर्फबाट र एन्टायर होल तामाङ सोसाइटी अफ अमेरिकाको तर्फबाट उहाँलाई पनि म धन्यवाद दिँदै यहाँ हाम्रो पत्रकारिता साथीहरूलाई बधाईको दिँदा दिँदै पनि हाम्रा यहाँ तामाङ सोसाइटीलाई जहिले पनि भित्रदेखि नै सहयोग गर्ने हाम्रा फोटो हेर.कमका आङकामी शेर्पालाई पनि मैले धन्यवाद नदिकन रहनै सक्दिनँ। उहाँलाई पनि तामाङ सोसाइटी अफ अमेरिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमका क्यामेराम्यान विशेष गरेर तामाङ सोसाइटी अफ अमेरिकाको सल्लाहकार र हाम्रो मोक्तान डिजिटल नभ्याएको अवस्थाले गर्दाखेरि उहाँको आफ्नै व्यस्तताको कारणले गर्दा पनि उहाँले एउटा समय नदिँदाको कारणले पनि उहाँले चाहेको तर नसक्ने उहाँ व्यस्तताको कारणले गर्दाखेरि, तर तामाङ सोसाइटीलाई हामीले गर्नुपर्छ, के दिनुपर्छ भन्ने एउटा भावना भएको व्यक्ति हाम्रो यहाँ सेन्टो मल्टिमिडियाका यहाँ र पाइनी हुनुहुन्छ। उहाँले आजको यस कार्यक्रमलाई उहाँले फोटो खिच्नेदेखि लिएर भिडियो गर्ने काम पनि उहाँले मलाई भनिसक्नु भएको छ, यो तामाङ सोसाइटीको लागि फ्री नै है दाइ भनेर भनेको छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा यस ढुक ल्होसारले तपाईँहरूलाई मनले चिताएको र सबै कुरा सफल होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। फ्याफुल्ला।
नाम एकचोटि भन्नुहोस्। मेरो नाम चाहिँ मधुमाया लामा हो। मेरो नाम चाहिँ मधुमाया लामा हो। मलाई आज एकदमै खुसी लागिरहेछ। लास्ट इयरको ल्होसारमा आउँदाखेरि त्यति ज्ञानहरू दिन पाइएन र यस्तो सम्झनाहरू हामी तामाङ जातिहरू सबै दाजुभाइ दिदीबहिनी बुवा आमा काका काकी सबैजनालाई यहाँ देख्न पाउँदा धेरै खुसी लागेको छ। म नेपालमा हुँदैदेखि हाम्रो तामाङ सोसाइटी चाहिँ न्युयोर्कमा छ र त्यसमा एउटा फुल प्लेटमा देख्दाखेरि धेरै खुसी लाग्थ्यो। कुनै पनि दिनमा गएर यस प्रोग्राममा गएर चाहिँ एउटा आफ्नो सबै आफन्तहरू तामाङ दाजुभाइ सबैजना इष्टमित्रहरूलाई भेट्न पाइन्छ भन्ने पूर्ण आशा लिएको थिएँ। त्यो आशालाई चाहिँ आज मैले पूर्ण रूपमा चाहिँ सफल पार्न पाएको छु। अझै पनि हामी सबै हामी आफ्नो जुन एउटा खुसियाली नयाँ वर्षदेखि लिएर नयाँ ल्होसारको बारेमा चाहिँ कुनै पनि उ गर्न पाउँदाखेरि यसरी हामी जमघट भएर आफ्नो दुःख सुखका कुराहरू सेयर गरेर रमाइलोसँग चाहिँ एक आपसमा आदान प्रदान गरेर कुनै ज्ञान दिनका कुराहरू पाउन सकिन्छ र केही कमी कमजोरीहरू कुरा रहेछ भन्ने कुरा यसरी सबैजना सम्पूर्णको माझमा भेटघाट भएर यसरी एक आपसमा भावनाहरूलाई सेयर गरेर गर्नु पाउँदाखेरि अझै पनि हाम्रा कति कमी कमजोरी कुराहरू रहेछन् भन्ने कुरा हामीले चाहिँ अनुभव गर्न सफल पाउन सक्छौँ। र आज यस स्टेजमा यसरी आफ्नो एउटा चाहिँ एउटा आफ्नो पहिचानको रूपमा चाहिँ उभिनु पाउँदाखेरि धेरै खुसी लागेको छ। यस जुन स्थानमा दिनुभयो, यो पहिचान दिनुको लागि हाम्रो नेपाल तामाङ सोसाइटी अफ अमेरिकालाई धेरै धेरै धन्यवाद र जज गर्नुभएका हाम्रा जजहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिँदै ह्याप्पी लोसार, फ्याफुल्ला, नमस्कार।
होला। अलिकति कुरा के के भयो, के के भयो, अलिक मिलेन है। अब खै गिफ्ट कसलाई दिउँ, कसलाई नदिउँ। अब म यहाँबाट एकजनाको नाम यहाँबाट पिक गर्छु, जसको नाम आउँछ उहाँलाई म गिफ्ट दिन्छु है। उयो माइन्ड नगर्नुहोस् होला। अब मैले तपाईँहरूलाई सकिनँ। अब मैले एउटा पिक गर्दाखेरि चाहिँ मिस्टर एन्ड मिसेस पासाङ शेर्पा, उहाँको नाम आयो। प्लिज यहाँ आएर आफ्नो गिफ्ट लगिदिनुहोस् होला, लानुहोस् होला। मिस्टर एन्ड मिसेस पासाङ शेर्पा।